त्यो ढुङ्गो
त्यो ढुङ्गा कस्तो अटेर पछि है, यत्रो पछाडि खाली छ है।
बाँधै होला कि हो। भयो त, त्यति गरे त भयो त,
मलाई सम्झना तिम्रो आइदिए।
आइदिन्छ। हामी चाहिँ 836 मिटर चढेर फेरि चाहिँ अब झर्ने यात्रा सुरु भइसकेको छ।
दाइ तपाईँ यहाँ बस्नु होइन?
हाम्रो केटाहरू चाहिँ उत्साहित छन्। कस्तो लाग्यो 836 मिटर?
एकदम रमाइलो।
एकदम सेमिसयो।
या या त्यहाँ चाहिँ त्यसरी चाहिँ डोरीबाट चाहिँ मान्छेहरू झर्दैछन्। डोरी छ क्या त्यहाँ। उता चढ्नेको भिडभाड पनि छ त्यता। कहाँ पो छ देखिन्न त, ए रहेछ। ऊ रसीबाट स्वार स्वार झर्दैछ त। ऊ रसी रहेछ, रातो रसी।
नत्र कसरी जान्छ त?
एकछिन बसौँ न, बसौँ, यहीँ बसौँ।
अब अर्को झर्छ होला। पहाडको टुप्पोमा जाने मान्छेको लाइन चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी। त्यो चाहिँ 836 मिटर अल्गो हो। अनि माथि चाहिँ फोटो खिच्नलाई चाहिँ जानेको लाइन हो। पारी पारी पनि यसरी ढुङ्गाका पहाडहरू देख्न सक्नुहुन्छ। एकदमै सानसाना पहाडहरू, यसरी सुन्दर सुन्दर पहाडहरू, मनमोहक दृश्य चाहिँ यहाँ देख्न सकिन्छ। यहाँ यसरी पल्लो डाँडामा पनि यसरी मान्छे बसेर चाहिँ इन्जोय गर्दैछन्। हाम्रा केटाहरू चाहिँ बाटो लगाइसकेका छन्। यसरी चाहिँ यसरी तल झरिसकेका छौँ। यहाँबाट चाहिँ यस्तो बाटो छ, देख्न सक्नुहुन्छ। हाम्रो केटाहरू झर्दैछन्। यस्तो बाटो पार गर्दै चाहिँ हामी बाटो चाहिँ यस्तो छ। यसरी चाहिँ अलिकता चाहिँ यस्तो सिँढी रहेछ। हामी चाहिँ त्यहाँ टुप्पोमा गएर डेन्जर डेन्जर बाटो
त्यहाँ फोटो खिचाउँ न पहिला।
झरेको, अझै यस्तै डेन्जर बाटो छ तल झर्ने। उता फेरि अर्कै खेल चाहिँ हुँदैछ उतापट्टि चाहिँ।
मेरो फोटो खिचिदिने कि दाइ? म माथि बस्छु टपमा।
कति फोटो खिच्नु
त्यो ढोकमा आज नफसे हुन्थ्यो त्यति हो।
त्यो ढुङ्गो
त्यो ढुङ्गा कस्तो अटेर पछि है, यत्रो पछाडि खाली छ है।
बाँधै होला कि। र यस्तो बाटो हामी चाहिँ झरिसकेका छौँ, यसरी देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ।
आइसकेर सबै चिसो छ नि यहाँबारको सामान त।
के कति बजे खाजा खान लाग्यो? 2 बजे होला होइन?
कति बज्यो हाम्रो?
के हो गमका गम खाइदिएछन् केटाहरूले।
5:02।
हाम्रो भाइले निकाल्दैछ।
यो फालिदिने
यहाँ पनि
बिस्कुट ल्याउनु।
यसरी चाहिँ हामीहरू खाजा खाइवरी चाहिँ ओह्रालो यात्रा सुरु भइसकेको छ। हाम्रो राई दाइले चाहिँ त्यहाँ कसरी चढेर छन् मान्छे भनेर चाहिँ निहाल्दै हुनुहुन्छ। भिरमा चाहिँ मान्छेहरू
मैले चढ्ने निधो गरिरहेको छु है।
हो त्यस्तो। हामीहरू चाहिँ यहाँ जङ्गलमा हराएको अवस्था छ। हराएर राई दाइ रुँदै हुनुहुन्छ। देख्नलाई बजार तल देखिन्छ तर कहाँबाट जाने बाटो थाहा छैन। ढुङ्गा मात्रै छ यहाँ, कता हो अन्धधुन्द छ। यसरी चाहिँ झर्न पर्ने बाटो खोजेको, झन् उकालो आउँछ। मान्छेलाई सोद्धा सोध्दै चाहिँ मान्छेलाई सोधेको ठिकै लोकेसन दियो होला। यसरी चाहिँ फेरि थोरै उकालो हामीलाई चढ्न परेको छ, त्यसपछि चाहिँ झर्ने आउला नि। कस्तो छ हेर्दै जाउँ, म माथि गएर फेरि जोड्ने छु। तिर्दैन राख्दै
यस्तोमा चाहिँ छिर्छ होला,
हो
यस्तोमा चाहिँ छिर्छ, त्यहाँ छिर्दिनँ कि
भाइ छोसी मे
त्यहाँ बाटो बनाएको
राख्दै पोच्दिनु। या
गुफामा छिर्दैछु म। त्यो गुफामा छिर्नुपर्छ गाइजहरू।
अब चाहिँ यहाँ बाटो भेट्टे जस्तो छ है साथीभाइ। यो अब चाहिँ यसरी बर्याङ छ, ढुङ्गा पनि त्यस्तै छ र यसरी बाटो चाहिँ भेटिसकेको छ फाइनल्ली। र हाम्रो केटाहरू चाहिँ अगाडि लागिसके। बाटो एकदमै खतरा छ, यसरी देख्न सक्नुहुन्छ। र हामीहरू चाहिँ यस्तो बाटो चाहिँ झऱ्यौँ, यसरी देख्न सक्नुहुन्छ। अझै यसरी खतरा बाटो छ। खामसान्द हाम्रो यात्रा चाहिँ जारी छ। 1.5 घन्टा भन्दैछ एउटा भोटेलाई सोधेको, झर्ने 1.5 घन्टा अरे। अनि यहाँबाट चाहिँ यस्तो भ्यू चाहिँ देखिँदो रहेछ। पहाडको बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। के बाटो यस्तो एकदमै गाह्रो छ। हावा चाहिँ मजाको लागेको छ, शीतल छ। बनाएको होला नि, मिलाएको हो क्या यो यहीँको ढुङ्गा। लड्दाखेरि हेर्दा। र यसरी चाहिँ हाम्रो डान्स चाहिँ हुँदैछ यहाँ।
बेगर डान्स बिग्रिन्छ क्या।
ओहोइ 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 ओहोइ
नेपालीको पारा तपाईँलाई थाहा छ नि कस्तो डान्स हुने राइदै हो कि खतरा।
कसेर हाँसेकी बसेर कमरैमा पटुकी कसेर मुसुमु। Vijay sir let's go dance हानौँ के कुमैकोट। ओ विजय जस्तो आउँछ त्यस्तै हानौँ के। कोट आँखा नि राम्रै हो मन पर्यो नि। बब्बाल ओ बब्बाल बब्बाल हुँदैछ ल।
हो राई दाइ
पनि मन नाच नाच ए ए ए
यतैबाट आउनुभएको?
कता आँखा चाहिँ यतै छ।
अलिक ठुलो बजाउनु।
ठुलो बत्ती त यो त आज किन
त्यही त, यो त आवाजै आएन होला त्यहाँ।
रुकुमैकोटा इछन
हामी पनि आउने अब।
इछनबाट होइन इल्सान।
हामी इल्सान यता फाजु नजिक।
ए हेरेको हेरै हाम्रो विजय सर चाहिँ हेरेको हेरे बाटो चाहिँ एकदम खतरै छ, देख्न सक्नुहुन्छ। यस्तो खतरा बाटो छ यो, एकदम गाह्रो बाटो छ। कति दिन खुट्टा दुख्ने हो। ए र हाम्रो नेपाली साथीहरू पनि यहाँ अगाडि हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ। राई दाईको खुट्टा काम्दैछ, गफ त लाउनुहुन्छ राई दाईले फेरि म भोजपुरको पुरै पहाड चालेको भनेर, त्यही पनि अगाडि हुनुहुन्छ होइन त राई दाई? के छ भनाइ? यस
एकदम
या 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 या। र हामी 1.5 किलोमिटर तल झरिसकेका छौँ, तर बाटो देख्न सक्नुहुन्छ यस्तो बाटो छ। ढुङ्गाहरू देख्न सक्नुहुन्छ, बाटो यस्तो छ। यसरी हामी चाहिँ ओइजम्बु नजिकै झर्न आँटेको, कहाँ पुगिन्छ हेरौँ। आमामा कति खतरा बाटो। विजय सर छोसिम हे, छोसिम हाँस्यो, छनछनी खास्यो बिस्तारै। र यस्तो यस्तो बाटोबाट चाहिँ हामी झरेका छौँ, एकदमै देख्न सक्नुहुन्छ खतम बाटो छ यसरी। र हामी 1.1 किलोमिटर झरिसकेका छौँ भने अझै 2.2 किलोमिटर तल झर्नुपर्ने छ। हाम्रो साथीभाइहरू गइसकेका छन्।
बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिया।
आइदिन्छ।
त्यतिकै आउँदैन त।
यहाँ चाहिँ सुन्दर चाहिँ दृश्य देख्न सक्नुहुन्छ। अब चाहिँ अलि सजिलो बाटो चाहिँ आएको छ यसरी। हामी आएको चाहिँ ऊ माथि पहाडदेखि हो, अलिअलि देखिन्छ यहाँ रुखले छेक्छ। फाइनल्ली चाहिँ हामी यसरी सजिलो बाटोमा चाहिँ आइसकेका छौँ र केटाहरू पनि हेप्पी भइसकेका छन् सजिलो बाटो पाएर। र अब चाहिँ हामी कति 3.5 किलोमिटर चाहिँ झरिसकेका छौँ। फाइनल्ली हामीहरू चाहिँ मेन रोड भेटाइसकेका छौँ यसरी। अब चाहिँ हामी बस चढेर चाहिँ जाने हो।
मलाई साइकलमा
लेखेको
के बोल्नु भएको, के बोल्नु भएको है?
त्यही त होला।
नेपाल
हिमालय।
संरक्षित।
यसरी नै यसरी पहाड चढेर हामी यहाँ झरिसकेका छौँ। ओइजम्बु आउनै आँटेका छौँ र 37 नम्बरको बस चढेर चाहिँ हामी आउन सकिन्छ। र आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। र हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया अनि लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सनु होला।
भइसक्यो त्यस्तो।
Thank you for watching.